नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। म राम डिसी, स्वागत छ हजुरहरूलाई। हेर्दै हुनुहुन्छ च्यानल डिएक्सन वर्ल्ड। हामी यस च्यानल मार्फत रोग किन लाग्छ, रोग लाग्न नदिन के गर्न सकिन्छ र त्यसै गरी डिएक्सनको प्रोडक्टले हाम्रो शरीरमा कसरी काम गर्छ भन्ने बारे जानकारी गराउँछौँ र साथै डिएक्सनको सिस्टमबाट स्वास्थ्य, समृद्धि, खुसी एवं स्वतन्त्रता कसरी पाउन सकिन्छ भन्ने कुराहरूबारे जानकारी गराउँछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला, भिडियो मन परेमा लाइक गर्न नछुटाउनुहोला, त्यसै गरी भिडियो अन्त्यसम्म हेर्नुहोला। हेरिसकेपछि मनमा उठेका जिज्ञासाहरू र बुझ्न चाहेका कुराहरू कमेन्ट बक्समा राखिदिनुहोला र भिडियो जोसँग सम्बन्धित लाग्छ हजुरलाई उहाँहरूलाई सेयर गर्न पनि नछुटाउनुहोला। आज विशेष गरी सुगर रोग किन लाग्छ, यो भनेको के हो? धेरैले सुगर रोग भनेर चिन्नुहुन्छ, कतिले डायबिटिज, चिनी रोग, मधुमेह भनेर चिन्नुहुन्छ। यो सुगर रोग किन लाग्छ, यसले पुर्याउन सक्ने दीर्घकालीन असरहरू के के हुन् र त्यसै गरी तत्कालीन असरहरू के के हुन्, यसका लक्षणहरू के के हुन्, कसरी बच्न सकिन्छ र साथै अन्तमा डिएक्सनको प्रोडक्टले सुगर रोगसँग सम्बन्धित रहेर कसरी काम गर्छ भन्ने कुरा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म पुरै हेरिदिनु होला। आशा छ हजुरहरूलाई यो भिडियोले सुगरको बारेमा जानकारी लिन धेरै सहयोग पुग्नेछ। अब सुरु गरौँ सुगर भनेको के हो र यो कसरी लाग्छ भन्ने बारेमा। हामीले खाएको खानेकुराहरूबाट बन्ने ग्लुकोज जुन हुन्छ हाम्रो शरीरलाई अति आवश्यक तत्त्व हो। अब यो ग्लुकोजको मात्रा अत्यधिक हुनु अर्थात् अनियन्त्रित हुनु, हाम्रो शरीरलाई चाहिने भन्दा बढी हुनु भनेको सुगर लाग्नु हो। अब यो सुगरको मात्रालाई बढी हुन नदिनलाई, यो ग्लुकोजको मात्रालाई बढी हुन नदिन हाम्रो शरीरमा रहेको प्यान्क्रियाज भन्ने ग्रन्थीले काम गर्छ इन्सुलिन उत्पादन गरेर। अब सुगर रोग कसरी लाग्छ भन्ने कुरा हामीले सहजै यसरी बुझ्न सक्छौँ कि हाम्रो शरीरमा आवश्यक अनावश्यक रूपमा उत्पादित ग्लुकोजलाई नियन्त्रण गर्ने प्यान्क्रियाज अशक्त भयो, प्यान्क्रियाजले राम्रोसँग इन्सुलिन उत्पादन गर्न सकेन अथवा हाम्रो इन्सुलिन हाम्रो शरीरले उत्पादन गरेको यो जुन इन्सुलिन छ यो इन्सुलिनले राम्रोसँग काम गर्न सकेन भने सुगर रोग लाग्छ। अब सुगर रोगका दीर्घकालीन र आपतकालीन असरहरू छन्। दीर्घकालीन असरहरू के के हुन् र आपतकालीन असरहरू के के हुन् भन्ने बारे म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सुगरका दीर्घकालीन असरहरू भनेको ठुलो रक्तनलीमा जटिलता, जसले गर्दा ठुलो रक्तनली साँगुरिएर हार्ट एट्याक हुने, त्यसै गरी ठुलो रक्तनली साँगुरिएर प्यारालाइसिस हुने, पक्षघात अर्थात् पक्षघात हुने समस्या देखा पर्न सक्छ। अब आपतकालीन अर्थात् तात्कालीन असर भने त्यति नदेखिन पनि सक्छ, देखिएमा पनि तात्कालीन असर भनेको तिर्खा लाग्नु, धेरै थकाइ लाग्नु, अनि त्यसै गरी हातखुट्टा झमझमाउनु, अनि त्यसै गरी घाउ चाँडो निको नहुनु, शरीरमा चाँडो चाँडो घाउहरू आइरहनु आदि आपतकालीन असर अर्थात् तात्कालीन लक्षणहरू भनेर हामीले बुझ्न सक्छौँ। साथै हाम्रो प्यान्क्रियाजले आवश्यक मात्रामा हाम्रो शरीरलाई चाहिने जति इन्सुलिन उत्पादन गर्न नसकेको र त्यसै गरी हाम्रो शरीरमा चाहिने जुन इन्सुलिन उत्पादन गर्छ प्यान्क्रियाजले, त्यो इन्सुलिनले राम्रोसँग काम गर्न नसकेको भनेर बुझ्न सकिन्छ यदि 100 भन्दा बढी ग्लुकोजको मात्रा छ भने। अब मेडिकल ट्रिटमेन्टमा हामी गयौँ भने के गरिन्छ त भन्दा सिधै इन्सुलिनको टिका लगाइन्छ अथवा इन्सुलिन उत्पादन हुने त्यो जुन केमिकलहरू हुन्छ, केमिकलबाट बनाइएको इन्सुलिनहरू हुन्छ, त्यो शरीरमा पुर्याइन्छ, इन्सुलिनको सुईहरू लगाइन्छ, इन्सुलिन उत्पादन गरिन्छ। डिएक्सनको प्रोडक्टले के गर्छ भन्दा एक महिनासम्म हजुरहरूलाई काम गर्दैन। हजुरहरूको एक महिनासम्म शरीरमा कहाँ रोग छ भनेर पत्ता लगाउन टाइम लाग्छ। त्यसपछि बिस्तारै शरीरको प्यान्क्रियाजमा कहाँनिर समस्या छ, कुन कोषमा समस्या छ भन्ने कुरा बिस्तारै पत्ता लगाइसकेपछि त्यो कोषलाई समस्या छ, त्यो कोष कहीँ मरेको छ अर्थात् अथवा इन्सुलिन उत्पादन गर्नमा कहीँ समस्या छ भने प्यान्क्रियाजकोलाई एक्टिभ गरेर प्यान्क्रियाजले आफै इन्सुलिन उत्पादन गर्न सक्ने बनाउँछ डिएक्सनको प्रोडक्टले। अब यो सुगर भएको नभएको कसरी थाहा पाउन सकिन्छ त भन्दा हामीले खाना खाएको 8 घन्टापछि रगतमा ग्लुकोजको मात्रा कति छ अर्थात् हामीलाई सुगरको मात्रा कति छ भनेर चेक गर्न सकिन्छ। र 8 घन्टापछि हामीले खाना खाएको 8 घन्टापछि सुगरको मात्रा 100 रहेछ अथवा 100 भन्दा मुनि छ भने यसलाई सामान्य मान्न सकिन्छ। 100 भन्दा माथि छ भने सुगर भइसकेको मान्न सकिन्छ। सुगर अर्थात् हाम्रो ग्लुकोजको मात्रा बढी भएको भन्ने बुझ्न सकिन्छ। काम ढिलो गर्छ, साथै डिएक्सनको प्रोडक्टले काम प्रभावकारी रूपमा गर्छ। हजुरहरूलाई डिएक्सनसँग सम्बन्धित यस्तै केही कुराहरू बुझ्न मन लागेको छ भने नि कमेन्टमा राखिदिन सक्नुहुन्छ र मैले मेरो सम्पर्क नम्बर राखिदिएको छु, इमो नम्बर, वाट्सएप नम्बर र फेसबुक पेजको लिङ्क राखिदिएको छु। हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। साथै कुनै प्रोडक्ट र कुनै रोगसँग सम्बन्धित जानकारीहरू लिन चाहेमा सम्पर्क गर्न सक्नुहुनेछ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो लागि एक कदम भए पनि अगाडि हिँड्नुहोस्, फुर्सदको समय सदुपयोग गर्न लागि पर्नुहोस् र त्यसै गरी आफूले जानेका कुराहरू सेयर गर्दै गर्नुहोस् र नजानेका कुराहरू, बुझ्न मन लागेका कुराहरू पनि हजुरहरूले जानेको व्यक्तिहरूबाट बुझ्दै गर्नुहोस्। र त्यसै गरी कमेन्टमा केही बुझ्नु छ, जिज्ञासा छ, साथै कुनै रोगसँग सम्बन्धित र डिएक्सनको प्रोडक्टहरूसँग सम्बन्धित केही कुरा बुझ्नु छ, डिएक्सनको प्रोडक्ट चाहिएको छ, डिएक्सनको सिस्टमबारे बुझ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा फेसबुक पेजको लिङ्क राखिदिएको छु, त्यसै गरी वाट्सएप र इमो नम्बर पनि राखिदिएको छु। नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।